यहाँ अलिकति त्यो चित्रकलालाई लिएर त्यो
अनि चित्रकला मात्रै होइन, सङ्गीत कला, चित्रकला, कुनै कलालाई पनि मान्छेले यहाँ त्यति उनी गर्दैन।
सङ्गीत हो। हुन त अब यो गीत सङ्गीतलाई त कमसेकम अलिअलि अलिअलि भए पनि यताउता चर्चा त हुन्छ कमसेकम।
त्यो के कारण भयो यो? कता कता होला कि, तर त्यो जुन चाहिँ जति हुनुपर्ने, यसले पाउनुपर्ने जुन चाहिँ अलिकति त्यो छैन। मान्छेले आजकल प्रशंसा गर्नु साह्रै मान्छे कन्जुसी गर्छ क्या,
राम्रोलाई राम्रो भन्नु पनि डराउने मतलब।
भन्नै चाहँदैन। किन म राम्रो भनेर म किन गिरौँ भने जस्तो क्या, हिंसाबोध पो गर्छ कि उसले बा।
ए अच्छा,
मलाई त्यो लाग्छ क्या।
हो।
राम्रो छ नि, राम्रो त राम्रो राम्रो लाग्छ नि, तर राम्रो लागे पनि राम्रो भनिदिनुमा म पो गिर्छु कि, मलाई पो उसले उ पो गर्छ कि, डोमिनेट पो गर्छ कि, अथवा के सोध्छ कि भन्ने बस
हो, कसैको राम्रो कामलाई देखेर राम्रो गर्यौ भन्नु पनि एउटा त्यो ठुलो हृदय चाहिन्छ।
ठुलो हृदय चाहिन्छ, मुटु चाहियो नि त राम्रो गर्नु होइन।
त्यो एउटा अलग्गै संस्कार हो, त्यो संस्कार हो त्यो।
त्यो संस्कार चाहियो, त्यो संस्कार
समीरसित जीवनका कथाहरू। Welcome to story with Samir. Organic हुने रहेछ यो।
अर्ग्यानिक हो, एकदमै प्योरली अर्ग्यानिक हुन्छ।
ल, स्टोरी विथ समीरमा फेरि पनि यहाँहरूलाई स्वागत छ र आज हामीले एकजना नयाँ अतिथि पाएका छौँ। उहाँ हुनुहुन्छ श्रीमान अशोक ठकुरी। साहित्यमा पनि धेरै कलम चलाउनुहुन्छ, लेखहरू लेख्नुहुन्छ विभिन्न पत्र पत्रिकामा, हिमालय दर्पणमा, साथै अन्य अनन्य पत्र पत्रिकातिर पनि उहाँको लेखहरू हामी हेरिरहन्छौँ, पढिरहन्छौँ। अजम्बरी सम्झनाका बाडुलीहरू, मतलब हालै प्रकाशित उहाँको किताब, 2 साल जस्तो भयो, 2 साल जस्तो भयो है।
निकै भयो, 2 वर्ष भयो।
र त्योभन्दा अगाडि अब मैले चाहिँ गीतकार, धेरै राम्रो राम्रो भजन उहाँले लेख्नुभएको छ धेरै समयदेखि, र आज हामीले उहाँलाई पाएका छौँ र उहाँसित केही जीवनका कुराहरू गर्नेछौँ। मूलत उहाँ पोख्रेबुङबाट हुनुहुन्छ र पोख्रेबुङबाटै सुरु गरौँ न है, बाल्यकालबाट अलिकति सुरु गरौँ है।
हजुर। र साउन्ड ट्र्याकलाई सुनेर बस्नुभएको, हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दमा म अशोक ठकुरीको हार्दिक अभिवादन, प्रणाम है, यहाँहरू सबैलाई स्वागत गर्छु। र अब मेरो यो साङ्गीतिक यात्रा भनौँ, अब खासमा म एकचोटि भन्दाखेरि चाहिँ यसलाई यात्रा भनौँ वा नभनौँ, अब यात्रा त यात्रै हो, तर अब यो गुरु बिनाको यात्रा हो मेरो, अब अर्ग्यानिक यात्रा भनौँ यो।
मैले अघि भन्नु बिर्सेछु, गीतकार पनि हो, सङ्गीतकार पनि हो, भजनहरू गाउनु पनि हुने हो।
हजुर, तर गुरु बिनाको मान्छे, गुरु बिनाको चेला भने जस्तो, त्यो भुइँफुट्टा क्या, भुइँफुट्टा झाँक्री भने जस्तो।
हजुर हजुर,
अन्त यो एउटा माहौल एउटा भयो पोख्रेबुङमा। अब मेरो जन्मिने त्यहाँ सौभाग्य मैले ठकुरी गाउँमा पाएँ। ठकुरी गाउँ एउटा भन्ने एउटा गाउँ छ पोख्रेबुङ बस्तीमा, त्यो एउटा कुनाको गाउँ, एकदम वरिपरि जङ्गलै जङ्गलले ढाकिएको र बाँदरै बाँदरको घारी, बँदेल बाँदरको त्यो एउटा संसार बिचमा मेरो जन्म भएको छ हो।
पोख्रेबुङ है। हजुर
अन्त म एउटा त्यो ठाउँबाट जन्मिएँ र त्यो ठाउँमै मैले ठकुरी गाउँ प्राथमिक पाठशालाबाट नै प्राथमिक शिक्षा आरम्भ गरेको र त्यो खरको छाना भएको एउटा स्कुल थियो, त्यहाँबाट पढ्दै आएँ। त्यहाँबाट अब त्यो बेला हामी खाली खुट्टै थियौँ।
हजुर हजुर,
अब त्यसले यो साह्रै दुःखको बेला क्या, अलिकति दुःखको बेला पनि हो, अलिक पछौटे बेला पनि होला जस्तो लाग्यो मलाई।
हो नि।
त्यो पछौटेपन पनि हो अथवा त्यो दुःख पनि हो।
पछौटे माइन्ड।
आर्थिक रूपमा पनि अलिकति दुःखै दुःखै थियो
हजुर हजुर,
त्यति बेला। अब खाली खुट्टै मात्रै थिएन, अब सायद 8, 9, 10सम्मै पढ्दा पनि खाली खुट्टा नै हिँड्नुपर्ने जस्तो स्थिति क्या, फुस्रो।
अच्छा अच्छा,
अब 12 बजी यसो टिफिनको छुट्टी हुँदाखेरि खुट्टाभरि सिमेन्टको त्यो धुलो लागेर खुट्टामा फुस्रै फुस्रो खुट्टा लिएर बाहिर निक्लिनु पर्थ्यो, त्यो खालको काम हुन्थ्यो। अन्त स्कुल जाँदा हामी के गर्थ्यौँ भने 10 बजीसम्म चाहिँ त्यो उदिस्टार भन्ने एउटा टार छ कि, त्यहाँनिर त्यो गोली खेला हुन्थ्यो।
हजुर। ए
गोली पनि के, त्यो प्लास्टिकको डल्लो क्या,
प्लास्टिकलाई डोलो पारेर हामीले पनि खेल्यौँ नि त्यस्तोहरू।
प्लास्टिकको डल्लो पारेर त्यो गोली बनाएर त्यहाँ भयङ्कर खेलाइ हुन्थ्यो। त्यहाँनिर खाली खुट्टै खेलाइ हुन्थ्यो। स्कुलको फर्स्ट बेल लागेपछि चाहिँ टङ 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 बेल लागेपछि हामी कुद्थ्यौँ, झन्डै 1-1.5 किलोमिटरको तेर्सो कुदाइ हुन्थ्यो।
हजुर हजुर,
सेकेन्ड बेल लाग्दा चाहिँ ठिक्कै एसेम्ब्लीमा पुग्थ्यौँ। यसरी कहिले स्कुल भगाइ हुन्थ्यो, धुप्पी गाडीमा बसाइ हुन्थ्यो, कहिले कहिले ट्र्याक्टरमा चढाइ, कहिले ट्रकको पछाडि झुन्डिएर पनि बिताइयो जिन्दगी हो।
ओके।
यसरी शनिबार सोमबार यसरी स्कुल भगाइ हुन्थ्यो।
अब त्यस्तो रमाइलो एक प्रकारको त्यो खालको वातावरणबाट।
रमाइलो नि तर है, त्यो एडभेन्चरस भन्छ नि त्यो अहिले मुभीतिर त्यो खास केटाकेटीहरूको क्यारेक्टर देखाउँछ नि त्यो हो।
हजुर एकदम त्यो खालको क्यारेक्टर चाहिँ क्या, उपद्रो क्या, उपद्रो खालको क्यारेक्टर, त्यो खालको ट्रकको पछाडि चढ्नु खुसी। अब केलाई गाडी घोडा नदेखेको मान्छे हो, गाडी हेर्नुलाई हामी माथि जानु पर्थ्यो, सुकिया पोखरेबुङ सुकिया रोड, त्यो गाउँमा गाडीहरू थिएन,
मतलब तपाईँहरूको ठकुरी गाउँबाट अलिक माथि हो बाटो, निकै माथि बाटो हो।
माथि माथि निकै माथि पर्छ। अब त्यो ट्रक हेर्नु 20 मिनट लाग्छ, त्योभन्दा बेसी लाग्छ।
कति 15 मिनट जस्तो लाग्छ, 15-20 मिनट त लाग्छ।
त्यो गएर त्यहाँ त्यो के अरे ट्रकहरूको त्यो पछाडि चढेर त्यो टायर राखेको हुन्छ नि, त्यहाँ टेकेर पछाडि चढेर त्यहाँ हिँड्थ्यो कोही बेला, ड्राइभरले गाडी रोकेर धुलाई पनि दिन्थ्यो कोही बेला हो, भगाइ हुन्थ्यो।
हो। आयो।
एक उपद्रो खालको त्यो प्रवृत्तिहरू थियो हाम्रो त्यस्तो। त्यस्तो वातावरणमा हामी हुर्क्यौँ। एउटा त्यो जो चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो गाउँ यो पोखरेबुङको ठकुरी गाउँ बस्ने गाउँ भन्ने चाहिँ एउटा प्रणामीहरूको मतलब जनबाहुल्य क्षेत्र भनौँ न है। त्यहाँ मन्दिर पनि छ, प्रणामी पोखरेबुङ प्रणामी मन्दिर भन्ने एउटा मन्दिर छ।
अच्छा, हो नि, हजुर हजुर।
त्यो 100 वर्ष नागिसकेको मन्दिर, अब 100 अहिले चाहिँ झन्डै 15-20 वर्षै भइसक्यो हो त्यसको स्थापित भएको पनि।
ए है, धेरै पुरानो।
त्यो ठाउँमा अब भजन गान भजन मेला यस्तो कीर्तनहरू हुने गर्थ्यो। हुँदाखेरि त्यो माहौलै त्यो खालको एउटा भजनको साङ्गीतिक माहौल थियो क्या। त्यति बेला अब बलिदास मामाहरू, बलिदास बस्नेतहरू हुनुहुन्थ्यो त्यति बेला है।
ओके ओके।
हाम्रो आरके ठकुरी, रुद्रकुमार ठकुरी दाजु हुनुहुन्थ्यो, हाम्रो काका हुनुहुन्थ्यो एचबी ठकुरी, उहाँहरूले भजनहरू गाउनुहुन्थ्यो।
हजुर हजुर।
त्योबाट हामी प्रभावित हुन्थ्यौँ र उहाँहरूले गाएको मन पर्थ्यो हामीलाई। त्यो खालको एउटा एक प्रकारको माहौल बनियो क्या, हामी भजनप्रति सङ्गीतप्रति आकर्षित हुँदै गयौँ। जाँदाखेरि अन्त मलाई पनि के हुँदै गयो भने त्यति बेला अब कस्तो थियो भने बारी खेतीमै हामी निर्भर गर्थ्यौँ। त्यति बेला हाम्रो कुनै प्रकारको नोकरी सोकरी पनि थिएन, केही थिएन, कसैको नोकरी थिएन, केही थिएन है। खेतीबारीमा सम्पूर्ण गाई पशुपालन र बारी खेतीमै निर्भर गर्नु पर्थ्यो।
हजुर।
त्यसो गर्दाखेरि बर्खा लागेपछि तपाईँको मकैको खेतीहरू हुन्थ्यो, त्यो रुङ्नु जानुपर्ने क्या। याक्सा हुन्थ्यो एउटा याक्सा, त्यो बाँसको, तपाईँले भान्जीले देख्नु भएको होला त्यो याक्सा त,
याक्सा देखेको देखेको हजुर।
त्यो बाँसको बनाएको हुन्छ अग्लो खालको है, त्यो मान्छे पहरा दिने मचान जस्तो बनाएर बस्ने हुन्छ।
मचान मचान जस्तो, मचान बनाएर माथि।
त्यो त्यहाँ बसेर अब त्यो आगो सागो बालेर मजाले पट पट पटहरू पड्काउने, त्यो बाँसकै फाट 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 पाट पारेर त्यो बाला तर्साउने त्यहाँ गर्नु पर्थ्यो। त्यति बेला म
ए त्यो बाँसको त्यो केराको उसको पनि बनाउँछ नि त्यो फ्याट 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 पड्काउने पक्काले।
केराको पनि हुन्थ्यो, बाँसको पनि अब पटपटी हुन्छ क्या, पङ पट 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 पड्काउने, पड्काएर बाँधा धपाउनु पर्थ्यो।
ए अच्छा।
त्यति बेला म गिटारहरू लिएर जान्थेँ क्या, मेरो एउटा सानो सानो गिटार थियो, सानो खालको।
अच्छा, त्यो त्यति बेला गिटार चाहिँ कसरी आयो तपाईँको?
मैले एउटा किनेको थिएँ 100 रुपियाँमै कतिमा मैले एउटा गिटार किनेको थिएँ हौ त्यति बेला, अब आफ्नै पैसाले है।
अँ
100 रुपियाँमा पाएको थियो एउटा गिटार, सानो सानो खालको गिटार, पातलो खालको सानो केटाकेटीले खेलाउने छ भन्दा अलिक ठुलो गिटार मात्रै थियो।
अच्छा अच्छा।
त्यो गिटार बोक्थेँ, दुई चारवटा कटहरू सिकेको थिएँ मैले के निर्मल दाजुबाट, निर्मल हाम्रो फुपूको छोरा, उहाँकोबाट दुई चारवटा कटहरू यसो सिकेको थिएँ र झ्याङ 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 बनाएर चाहिँ म डायरी एउटा बोकेर चाहिँ त्यो याक्सामा जान्थेँ।
ओके ओके। अँ
त्यो याक्सामा जाँदाखेरि चाहिँ के हुन्थ्यो भने टाइम पासै मेरो गीतहरू बनाउने, भजनहरू लेख्ने, यसो त्यसलाई ट्युन गर्ने एउटा कोसिस हुन्थ्यो त्यो बसेको बेलामा।
हजुर। हजुर।
जबरजस्ती क्या, अब कुनै सिकाइ छैन, कुनै प्रकारको त्यो के सिस्टमेटिक केही अब गुरुबाट ज्ञान पनि छैन हो, गड गिफ्टेड, अब त्यो ट्राई गरिन्थ्यो।
गड गिफ्टेड भनौँ न हो त्यो एउटा हो।
त्यसो गर्दा कतिवटा गीतहरू रचना पनि मैले गरेँ त्यति बेला।
हजुर हजुर।
त्यो गीतहरू कतिवटा म्युजिक कम्पिटिसनहरूतिर पनि गाइयो है, त्यो चाहिँ कतिवटा ऊहरू पनि जित्यो, सानोतिनो पुरस्कारहरू पनि हतियायो होला हो। त्यसो गर्दै जाँदा चाहिँ मैले अन्त गर्दा गर्दै यसरी स्कुली जीवनदेखि नै सुरु गरेको यो गीतको सङ्गीतको यात्रा चाहिँ गर्नु चाहिँ गरेको। तर पनि अब के भयो भने मेरो डायरीभित्र मात्रै सीमित थियो खासमा चाहिँ, जम्मै बनाउँदै मैले डायरीमा राख्थेँ।
हजुर हजुर।
त्यो म गाउँथिनँ पनि प्रायः जस्तो क्या, आफूलाई एउटा इन्फेरियरिटी कम्प्लेक्स हुन्थ्यो।
ओके।
त्यो हुँदा के मैले त्यो प्रस्तुत गरिनँ कहीँ कुनै मञ्चमा, कुनै पनि मन्दिरतिर पनि मैले यसरी आफ्नो भजन भनेर गाउने कोसिस पनि गरिनँ। तर जब मेरो बिहा भयो रिता ठकुरीसँग भयो है, त्यहाँदेखि उहाँसँग बिहा भएपछि चाहिँ उहाँले नै मलाई अलिकति चाहिँ उठाउने कोसिस गर्नुभयो, प्रकाशमा ल्याउने कोसिस गर्ने चाहिँ उहाँकै पुरा हात छ।
हजुर हजुर।
किनभने उसँग मेरो बिहा नभएको भए आज म यसरी चिनिन्थिनँ पनि होला समाजमा क्या, मेरो भजनहरू चाहिँ मरेर पनि जान्थ्यो होला।
ओके ओके। ए हो नि।
अनि त्यो भएपछि फर्स्ट मैले अन्त त्यहाँदेखिको त्यो कृष्ण तरङ्ग भन्ने एउटा एल्बम निकाल्ने, मेरो भजनहरूको एउटा सङ्गालो निकाल्ने कोसिस गरेँ। भए पनि त्यसमा भानिजहरूले नै अब कति म्युजिक एरेन्ज गर्नुभयो हो, अजनिस राईको भानिजको उसमा स्टुडियोमा चाहिँ रेकर्डिङहरू भयो, उहाँहरूले गाउनुभएको छ कतिवटा, कतिवटा मैले आफै पनि गाएको छु, मेरो मिसेसले गाएको छ, भाइले गाएको छ, पारिवारिक एल्बम जस्तो भएर निस्किएको थियो।
हजुर, निकै यो।
त्यसले निकै अलिकति उपायो।
कृष्ण तरङ्ग धेरै राम्रो भजनहरू छ त्यहाँनिर। मामाको त्यो भजनमा लेखाइमा त्यो कीर्तन मात्रै नभएर साहित्य पनि छ, अलिकति फिलोसफी पनि भएको, त्यो गहिरो छ त मामाको भजनहरू।
हजुर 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 हजुर, त्यस्तो लाग्छ मलाई होइन।
होइन, हामी त अब
त्यस्तो भन्छ, त्यो पनि हो, त्यो कुरा ठिकै पनि हो एक प्रकारको।
हजुर
त्यस्तो गहिरो फिलोसफी चाहिँ केही होइन, त्यही पनि के भन्ने कुरा
होइन छ नि त्यो कृष्ण तरङ्ग उठ्नु छ मनमा, चल्नु छ भक्तिको आँधी,
चल्नु छ भक्तिको आँधी भनेर, कालो मैलो पापको थैलो बस्नु अझै कति बाँधी भन्ने।
पापको थैलो बस्नु अझै कति बाँधी। मलाई अलिअलि त्यो अब मन परेर याद भएको हो नि त, त्यसै चिज मान्छेलाई मेमोरीमा बस्दैन नि त है।
हो, बस्दैन बस्दैन पक्का।
अन्त घोर निदमा बन्सी बज्नु छ, खोल्नु छ बैरो जाली है, खुल्नु छ बैरो जाली।
बन्सी बज्नु छ बहिरो जाली, खुल्नु छ बहिरो जाली, मानवताको शुष्क यो खेतमा चढ्नु छ शान्तिको लाली।
अब त्यो खेतमा चल्नु छ शान्तिको लागि। अन्त कति मिठो, मतलब एउटा साहित्य पनि भएको एउटा त्यो भक्ति सङ्गीत भनौँ न, भजन मात्र नभनेर।
हुन त्यो अहिलेको वैश्विक साहित्य पनि छ त्यसमा पक्का हो, किनभने त्यो जरुरी छ मान्छेलाई। खालि कीर्तनले मात्रै र खालि एउटा मतलब भगवान्को नाम स्मरण र खालि हरे राम हरे कृष्ण र यताउति भनेर मात्रै त्यो त्यसको कीर्तनै मात्रै गरेर पनि यसको केही अर्थ मान्छेले मतलब अर्थ त होला, तर यसको मान्छेलाई चेन्ज गर्नु सक्दैन क्या। मलाई भनेपछि मेरो विचारमा चाहिँ नि मान्छेको हृदयलाई नै चेन्ज गर्नु सक्नुपर्छ र अलिकति त्यो भजनकोले चाहिँ त्यो असर गरोस् भन्ने मलाई चाहिँ मेरो धारणा चाहिँ त्यो छ।
हो। हो, त्यो अब एउटा घोत्लिनु सक्ने एउटा स्पेस दिनु पर्यो नि त।
घोत्लिनु सक्ने बनाउनु पऱ्यो, एउटा स्पेस दिनु सक्नु पऱ्यो नि त मान्छेलाई है।
हजुर हो नि।
त्यसको लागि नै मेरो त्यही उद्देश्य राखेर मेरो भजनहरू प्रायः प्रायः नै त्यस्तै खालको छ। र यो भजनले चाहिँ अब के भन्छ भन्दाखेरि मेरो प्रायः प्रायः भजनले नै जीवन चाहिँ नश्वर छ, यो संसार चाहिँ क्षणिक हो, क्षणभङ्गुर हो, यसमा हामी लिप्त नहौँ, किन मान्छेको जीवन चाहिँ खरानी बन्छ। यो जीवन अब कसैले याद हुँदैन, हामी भुल्छौँ तर यो सबैलाई, यो सत्यलाई हामी भुलेर बाँचेको हुन्छौँ। मान्छे चाहिँ यस्तो भएको छ कि स्वार्थी, एकदमै स्वार्थ केन्द्रित है, आफैमा स्वकेन्द्रित भएर बाँचेको छ र संसार यही हो, मेरो धन सम्पत्ति, मेरो के अरे शाखा सन्तान, छोराछोरी, नाता नातिना, मेरो बिल्डिङ, मेरो गाडी, मेरो सम्पत्ति, मेरो पासबुकमा भएको मतलब उयोहरू, मेरो सम्पत्तिहरू है, मेरो रुपियाँ पैसाहरू, त्यो अपडेट गर्नुमा मात्रै मान्छे सीमित भएर बाँचेको जस्तो लाग्छ मलाई क्या। त्यति बेला सम्पूर्ण जिन्दगी नै मेरो यति नै हो भन्ने जस्तो। त्योबाट चाहिँ बिउजाउनु खोजेको चाहिँ मेरो चाहिँ ध्यान चाहिँ त्यो हो। भजनले चाहिँ मान्छेलाई योबाट अलिक जगाउन सकोस्, मान्छेले यो नश्वरतालाई बुझ्न सकोस्, मान्छेको जीवन चाहिँ के हो त्यसको अर्थलाई बुझ्न सकोस् भन्ने चाहिँ
एउटा शान्ति, मान्छेलाई एउटा पिस भन्ने पनि चाहिन्छ नि त।
चाहिन्छ।
मान्छेलाई स्ट्रेस भइरहेको हुन्छ है, थुप्रै तनाव धेरै प्रकारको के के भइरहेको हुन्छ नि त मान्छेलाई।
भइरहेको हुन्छ, तनाव हुन्छ,
त्यो अब
दुनियाँभरको तनावमा बाँचिरहेको मान्छे, यही कुरो छ।
त्यो भजनमा चाहिँ त्यो एलिमेन्ट छ भने त्यसले चाहिँ एउटा
हजुर हजुर, त्यसले मान्छेलाई अलिकति मान्छेलाई चेन्जेस आओस् मान्छेको जीवनमा भन्ने मेरो त्यो धारणालाई नै अगाडि राखेर मैले भजनहरू रचना गरेको कारण पनि यही हो। यसो खर्च गर्नुको उद्देश्य पनि केही होइन, त्यति नै हो है। यसबाट केही ठुलो आर्थिक उयो उपलब्धि त हुँदैन होइन, गोजीको पैसा खर्च गर्नुपर्छ,
हो आत्मिक उपलब्धि चाहिँ हुन्छ।
आत्मिक उपलब्धि चाहिँ छ, जरुर जरुर छ।
त्यो डरलाग्दो छ नि त।
त्यो चाहिँ
भोलि पछि गएर पनि अब मैले समाजलाई के दिएँ त होइन, एउटा सधैँ समाजले मात्रै दिँदैन नि है, अब आफूले पनि केही दिएको त्यो आफूलाई पनि एउटा आत्मसन्तुष्टि रहन्छ कि मैले समाजलाई दिएँ यो भजनहरू आज पनि मान्छेले सुनिरहेका छन्।
बस त्यो छ, त्यति नै हो। हुनु पऱ्यो, हुनु पऱ्यो, पक्का पक्का। हजुर हजुर हजुर
तपाईँले लेखेको, तपाईँले कम्पोज गरेको भजनहरू धेरैले गाइरहेका छन् नि त, धेरैले सुनिरहेका छन्, त्यो त्यसको अर्कै आनन्द छ।
हजुर हजुर हजुर। अन्त हजुर, अन्त त्यो विषय लिएर मैले गरेको यो कामहरू कतिवटा गरेँ मैले कि अब मतलब के भन्दाखेरि यो भजनहरू कतिवटा बनाएँ मैले।
हजुर
जस्तै एउटा भजन एउटा बनाएको थिएँ, एउटा एकपल्ट अजनिस भानिजले मलाई माग्नुभयो भजन क्या, एउटा मैले भजन बनाइरहेको थिएँ।
हजुर
अन्त मामा एउटा सिक्किमबाट एउटा भजनको, कृष्ण भजनको एउटा रेकर्डिङ गर्ने रहेछ। त्यहाँ सिङताममा अलिकति मङ्गलधाममा एउटा के उद्घाटन हुँदै थियो नि त मन्दिरको होइन, त्यसमा चाहिँ एउटा भजन एल्बम निकाल्ने अरे, तपाईँको एउटा भजन छ भने पठाइदिनु न भनेर भन्नुभयो।
हजुर हजुर।
भन्दाखेरि मेरो एउटा भजन बनाइरहेको थिएँ मैले, टक्क एउटा भजन कम्पोज गरिरहेको थिएँ, यो जीवनको के अर्थ भयो र प्रभु भन्ने क्या, यो म बाँच्नुको के अर्थ भयो भनेर टक्क बनाएर यो जीवनको के अर्थ भयो र प्रभु, म बाँच्नुको के अर्थ भयो र प्रभु, तिम्रो नाम बिना तिम्रो ध्यान बिना, निज नाम बिना, सत्य ज्ञान बिना, यो जीवनको के अर्थ भयो र प्रभु, म बाँच्नुको के अर्थ भयो र प्रभु।
अलिक गाएर सुनाउनुहोस्। वाह।
यस्तै चाहिँ छ।
हजुर हजुर।
यो भजन चाहिँ चट्टै अजितलाई दिएको थिएँ, अजितले पनि टक्कै गरेर एउटा के एउटा एल्बममा हाल्नु भएको छ यो भजनलाई कि।
कति मिठो भजन है यो।
यो हाम्रो थर्पुको, सिक्किम थर्पुको एकजना टिचर हुनुहुन्छ, अम्बिका शर्मा होला, मैले उहाँसँग मेरो भेट भएको छैन पर्सनली, उहाँले गाउनुभएको रहेछ, साह्रै मिठो गाउनुभएको छ क्या।
हजुर।
त्यो रेकर्ड पनि भयो चट्टै है। त्यस्तो प्रकारले बेला बखतमा यसरी समस्या पूर्ति जस्तो पनि गरिहिँड्छु हो कहिले कहिले के।
होइन होइन, त्यो भाव छ नि त तपाईँमा भजन लेख्दाखेरि, विशेष गरेर प्रणामी भजन नै लेख्नुहुन्छ, साई भजनहरू पनि लेख्नुभयो।
हजुर त्यो, हजुर हजुर, साई भजनहरू पनि मैले लेखेको छु, साई भजन पनि छ,
प्रणामी भजन लेख्नुको अर्थ चाहिँ आफू प्रणामी भएर पनि हो है।
त्यो पनि हो। हजुर
अनि पोख्रेबुङमा चाहिँ अब अलिकति त्यतापट्टि पनि जाउँ, पोख्रेबुङबाट है,
हजुर हजुर,
तपाईँहरू प्रणामी, तपाईँहरूको अघिल्लो पुस्तादेखि नै प्रणामी हो नि
अघि अलिकति धेरै अगाडि,
है? कति पुस्ता अगाडिदेखि?
अब कमसेकम पनि यो त बाजे बज्यू यतापट्टि हो भने त यता अब मुमापट्टि हेर्नु हो भने त बज्यूहरूको पालाभन्दा अगाडिदेखि नै हो। बज्यू भन्दाखेरि उहाँहरूभन्दा अगाडि नै, अब कति पुस्ता भइसक्यो त्यो त, 3-4 पुस्ता भइसक्यो।
भनेपछि त्यहाँ अब मन्दिर भएको कारणले पनि।
यतापट्टि बुबापट्टि पनि त्यस्तै, तर अब बाजेहरूको पालादेखि यता है प्रणामी हामी भएको।
हजुर हजुर।
अब हामीलाई थाहा छैन कि के हुन्छ, कुखुरा बासेको सुन्ने नसुन्ने गाउँ हो त्यो हो, कुखुरा बाख्रा भन्ने छैन त्यहाँनिर केही नै हो।
कुखुरा बाख्राहरू छैन, शुद्ध शाकाहारी।
त्यस्तो ठाउँमा हुर्किएकोले गर्दाखेरि अब शुद्ध शाकाहारी भएर बाँच्नु परेकोले यो भजनपट्टि अब भक्तिभावपट्टि अलिकति लगाव सानैदेखि लाग्यो है।
त्यसले पनि त्यो आफूभित्र भएको सङ्गीतलाई, त्यो चेतनालाई जगाउने काम गर्यो नि त सानैमा।
त्यसलाई अलिकति जगायो, पक्का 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 सानैमा जगायो हो।
त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो नि त।
त्यो कुरा हो,
काहीँ न काहीँबाट चाहिँ त्यो भेटेको छ भने चाहिँ त्यो पछि गएर फक्रिँदो रहेछ, फुल्दो रहेछ।
भेटेको छ त्यो छिटाले भेटेको क्या, त्यो छिटा भेटेको भन्छ यसलाई चाहिँ क्या,
किनभने त्यो नभेट्दाखेरि चाहिँ मान्छे अलिकति भङ्गालिन्छ नि।
छिटाले भेट्नै पर्छ। हजुर हजुर
त्यो फिलोसफीले, अब त्यो धर्ममा एउटा फिलोसफी हुन्छ होइन, त्यो ज्ञानले, ज्ञानको छिटा त परेको हो।
हजुर हजुर हजुर। त्यसले गर्दाखेरि त्यो छिटाले भेटेकोले गर्दाखेरि चाहिँ अलिकति त्यो के छिटा भन्ने सङ्क्रमित हुँदै जाँदो रहेछ क्या, रोग जस्तै क्या, एउटा त्यो सङ्क्रमण जस्तो एउटा छिटा प्लाट्टै भेट्यो भनेदेखि त्यसले अलिकति प्रभाव पारिहाल्छ अरूलाई।
हजुर हो नि।
त्यो जस्तै भएको मलाई यो मङ्गलधाममा म यसरी जान्थेँ, मङ्गलधाममा गुरुजीको त्यो समाधिमा, त्यो तपाईँलाई याद छ नि, समाधि स्थल छ त्यहाँनिर होइन, मङ्गलदास गुरुजीको समाधि स्थलमा एउटा
हजुर हजुर। मङ्गलदास गुरुजीमाथि पनि तपाईँले राम्रो लेख्नु भएको छ, मन मङ्गल होस्।
मैले लेखेको छु है त्यहाँ। म त्यो धेरै त्यो मैले त्यहाँनिर गएर त्यो समाधि दर्शन गर्दाखेरि त्यहाँ अखण्ड ज्योति बलिरहेछ, कहिलेदेखि बलेको, धेरै वर्ष भयो गुरुजीको त्यो समाधि सायद उदेखि नै बलेको होला, त्यो अखण्ड ज्योति बलिरहन्छ त्यो दियो है।
हजुर।
त्यो परिक्रमा गरेर मैले त्यो एकछिन बसेर मैले सोच्दाखेरि एउटा भजन मलाई आयो क्या। अन्त गुरुजीको विषयमा एउटा भजन लेख्नु पऱ्यो भनेर सोचेर मैले मनमङ्गल होस् भन्ने एउटा भजन लेखेँ है। त्यो निकै चर्चित, निकै राम्रो पनि भयो है, अजितले गाउनुभएको छ त्यो।
हो, राम्रो छ नि।
हजुर, त्यो त्यस्तो प्रकारले सौभाग्यशाली प्रणामी हामी भन्ने एउटा प्रणामी भजन निकै अगाडि पुरानै भजन हो यो, त्यो पनि मैले धेरै अगाडि गरेको, निकै फेमस भयो प्रणामी आलममा निकै।
सौभाग्यशाली हो,
हजुर हजुर। अन्त त्यो खालको भजनहरू गर्नु चाहिँ गरियो कतिवटा गर्नु चाहिँ है, तर अब र अझ धेरै गर्ने विचारहरू हुँदा हुँदै पनि कतिवटा समस्याले गर्दा मान्छेलाई क्या यस्तै प्रकारले रोग शोक भोकले गर्दाखेरि मान्छेलाई क्या कतिवटा आफूलाई क्यान्सर लाग्यो ठुलो हो, फोर्थ स्टेजको क्यान्सरबाट बाँचिरहेको छु अहिले होइन।
होइन, ठिकै छ बिचमा है। त्यो पनि छँदैछ।
अब फेरि यता मिसेस पनि ठुलो प्रकारले बिमारी, उसलाई हैदराबाद लानुपर्ने, अल्सर भएर आन्द्रा बटारियो भनेर घरि के भयो भनेर दुनियाँभरको प्रब्लमहरू भइरहेको, घरि के भइरहेको, यस्तो कतिवटा विघ्न बाधा त छँदैछ जिन्दगीमा होइन।
त्यस्तोले चाहिँ अब अलिकति त्यो क्रिएटिभ कुराहरूमाथि अलिकति प्रभाव पर्छ।
अलिकति मान्छेलाई क्या। अन्त मैले गीतहरू पनि एक दुईवटा चाहिँ गरेँ भनेपछि क्या।
गीतहरूमाथि पनि अलिकति कुरा गर्नुभयो।
अन्त मैले के गरेँ भन्दाखेरि एउटा कतिवटा गीतहरू, यो जातीय गीतहरू, जातीय उत्थान गोर्खाल्यान्ड सम्बन्धी गीतहरू पनि सायद लेख्ने र रेकर्ड गराउने कामहरू पनि गरेको छु मैले।
हजुर हजुर।
कति बेला यो मैले गरेँ भन्दाखेरि एकपल्ट यहाँ ठुलो सिलगढीमा एउटा ठुलो हाम्रो सुभाष घिसिङ है होइन विमल गुरुङले एउटा ठुलो जनसभा गर्नुभएको थियो होइन, यहाँ कहाँनिर यहाँ सुकुनातिर कता हो,
विमल गुरुङ। हजुर, होला होला।
कहाँनिर ठुलो जनसभा भयो। त्यसलाई विराट मान्छेको त्यो समागम भएको थियो। त्यति बेला म जानु चाहिँ पाइनँ, आउनु पाइनँ त्यसमा। तर त्यो दिन मैले एउटा गीत लेख्ने चाहिँ एउटा उयो पाएँ कि माहौल पाएँ भनौँ न। त्यति बेला मैले गोर्खाल्यान्डको गीत लेखेको छु। पहाड कुना काप्चा कन्दरा, भन्ज्याङ भिर पाखा पखेरा, तराई डुवर्स डेरा कटेरा, गोर्खाल्यान्डको झन्डा फरफरा भन्ने एउटा गीत लेखेको छु क्या। त्यो गीत चाहिँ रेकर्ड भयो, यो हाम्रो हिरा दिदी हिरा रसाइलीले गाउनुभएको छ।
ए अच्छा अच्छा।
त्यो गीत धेरै त्यो आन्दोलनतिर बज्यो पनि, तर अहिले त्यो गीत छ्यापचुप बन्द छ हो,
अब आन्दोलनै बन्छ अब त्यो गीत बजाउनु पनि सन्दर्भै भएको छैन अब।
आन्दोलन बन्द छ, गीतै पनि बन्द छ हो, मिलेको छैन सन्दर्भ। त्यो त्यस्तो खालको कामहरू पनि गरेँ, उपद्रे कामहरू पनि गर्छु बेला बेलामा हो क्या,
होइन, अब त्यो त यस्तो संवेदनशील व्यक्ति हो नि त सर्जक त।
संवेदनशील कुराहरू।
अब तपाईँले त्यो माहौलमा, त्यो विराट मञ्चमा, विराट जनभेलामा त्यत्रो ठुल्ठुलो भाषण सुनेपछि त कसको मन उयो हुँदैन र, होइन?
हजुर त्यो होइन, त्यो एउटा तर त्यो भित्र एउटा मुटुभित्रबाट आएको त्यो कुरो क्या, किन हाम्रो आफ्नो मुटुको आवाज हो यो।
एउटा कविको मुटुभित्रबाट आएको। त्यति बेला माहौल पनि त्यस्तै थियो।
हजुर, एकदमै त्यो तातिएको माहौल थियो त्यो, भयङ्करै तातिएको माहौल।
अब त्यो तातिएको माहौल थियो।
तर त्यो अब त्यो सपना त्यतिकै खुस्क्यो, अलिकति पारा खुस्क्यो क्या, कता कता पारा खुस्केर त्यो भएन, सपना साकार भएन।
त्यति बेला केही न केही हुन्छ हो नि, सबै फुस्क्यो, पहिरो गए जस्तो भयो,
पहिलोका शहीदको सपनाहरू चाहिँ साकार हुन सकेन, त्यो दुःख छँदैछ।
सकेन।
त्यो गीतले दुःख, त्यो दुःखलाई व्यक्त गरेको छ, बोकेको छ होइन इतिहास।
त्यो एउटा इतिहास हो भएर रहनेछ नि सधैँभरि।
अनि त्यस्तो प्रकारले कतिवटा खाताखुटु खाताखुटु कामहरू त गरिएको छ।
हजुर।
अब शहीद दुर्गा मल्लको विषयमा एउटा मजाको कविता मेरो मिसेस रिता ठकुरीले लेख्नु भएको थियो है, त्यो गीतलाई पनि मैले सङ्गीतबद्ध गरेँ। यो हाम्रो अन्त त्यो मजाले त्यसको पनि रेकर्डिङ गराउने एउटा प्रयास हुँदैछ हुनु चाहिँ है, तर कहिले के कस्तो मिल्छ अब चाँजो मिल्छ, गरिरहेको छु। यस्तो खालको कामहरू एक दुईवटा एक दुईवटा भइरहेको छ। अन्त यसो लोकदोहोरी गीतहरू पनि घरिघरि गर्दैछु, एक दुईवटा त्यो रेकर्डिङ पनि हुँदैछ, कतिवटा के हुँदैछ है, यो नयाँ नयाँ पनि गर्दैछु अहिले।
हजुर।
बेला बखतमा मौका पाएको बेलामा चाहिँ मतलब पछि चाहिँ हटेको छुइनँ क्या, पछि हट्ने काम भएको छैन।
हो, पछि हट्नु भएन।
अन्त लेखमा पनि त्यही हो, घरिघरि मागेको कति अभिनन्दन ग्रन्थतिर, स्मृति ग्रन्थतिर कतिवटा लेखहरू पठाउने कामहरू गर्छु, कहिले के गर्छु कहिले के हजुर एक प्रकारले व्यस्तै छु हजुर।
तपाईँ अब व्यस्त नै हुनुहुन्छ वास्तवमा। लेख्नु कसरी लेख्नुहुन्छ? मोबाइलमै लेख्नु हुँदैछ कि?
प्रायः म लेखाइ चाहिँ मोबाइलमा छ एकदमै, किनभने एकदमै त्यो अब लेख्ने अब यो क्या डायरीतिर लेख्ने, पेपरतिर लेख्ने बानी हरायो अब त्यो निकै राम्रो लेख्छु र मोबाइलमा लेख्छु म प्रायः जस्तै जम्मै, किनभने लेख्यो सुविधा एकदम, त्यसलाई काटछाँट गर्नु पनि छिट्टो हो, सुविधा हुन्छ, रेक्टिफाई गर्नु पनि एकदम सुविधा।
मोबाइलमै है। आँखा दुख्दैन? निकै लामो लामो लेख पो लेख्नुहुन्छ तपाईँ त अन्त है?
अन्त त्यो कहिले त्यो खातामा लेखेर त कति काटिबस्नु, कति त्यसलाई रेक्टिफाई गरिबस्नु, पढिबस्नु छ, फेरि रेक्टिफाई गर्दै जान्छु हो, कति चेन्ज गर्दै जान्छु,
मोबाइलमा सुविधा भयो।
सुविधा चाहिँ त्यो भएको छ।
ठिक छ।
त्यो प्रकारले बढ्दैछु भने यस्तै छ अब।
तपाईँको पेसाले तपाईँ यता पुलिस हुनुहुन्थ्यो है?
हजुर हजुर
अब त्यो पेसाको बारे अलिकति कुरा गर्नु मिल्छ तपाईँलाई?
एकदम, किन मिल्छ मिल्छ।
हजुर।
एक्चुली म एज पर मेरो अब उयो चाहिँ मतलब एजुकेसनल उयो चाहिँ क्वालिफिकेसन चाहिँ म टिचर हुने मान्छे हो।
त्यहाँ
म 82 83मै अब फर्स्ट क्लास बिएड गरेको मान्छे, त्यो भ्यालीबाट
पुलिस कसरी हुनुभयो है त्यता?
फर्स्ट बिएड गर्ने एउटा पोखरेबुङ भ्यालीबाट सायद मै होला फ्रेसरमा चाहिँ, त्यही हो बिएड फर्स्ट क्लास गर्ने मान्छे हो।
अच्छा, तपाईँले त्यति बेला बिएड गर्नुभएको है?
तर अब मैले त्यो टिचरको नियुक्ति पाउन सकिनँ, त्यो भाइबन्दी नै भयो है, के भयो त्यति बेलादेखि भाइबन्दी जस्तो थियो है।
आमामामा, त्यति बेलादेखि भाइबन्दी?
त्यहाँदेखि पछि एउटा मैले हिमुलमा नोकरी गरेँ, प्रसारण त्यो एक्सटेन्सन सुपरभाइजरको रूपमा नोकरी गरेँ 8-10 वर्ष। त्यो गर्दा गर्दै मैले यतापट्टि इन्टरभ्यू दिएको थिएँ पुलिस अफिसपट्टि, टक्कै इन्टरभ्यू कल आएको थियो र इन्टरभ्यू गर्दाखेरि चाहिँ पुलिस अफिसपट्टि सट्टै नोकरी पाएँ। त्यो पछि म पसेँ थिएँ पुलिस अफिसमा, झन्डै 25 वर्ष नोकरी गरेँ है।
अच्छा, हजुर।
तर पुलिस भएर होइन, एउटा मतलब क्या कर्मचारीको रूपमा, एउटा क्लर्कको रूपमा गरेँ
अच्छा, तपाईँ अफिस डिपार्टमेन्ट, अफिस एडमिनिस्ट्रेसनपट्टि।
अफिसपट्टि। हजुर हजुर, त्यो भएर चाहिँ त्यताबाट गरियो।
ओके ओके, हजुर।
तर अब त्यो कार्य सन्तुष्टि चाहिँ भएन, जे कुरो पाउनु पर्ने थियो त्यो भएन। र पनि अब मैले कोसिस चाहिँ गरेँ आफ्नो यो केही
तर लामै नोकरी भनेपछि त अब धेरै समय बित्यो नि त।
नोकरीमै बित्यो बित्यो नि 10 वर्ष यतापट्टि तपाईँको। पहिला टिचिङमा गरेँ 6 माइल हाई स्कुलमा, जुन त्यो त्यहाँ फाउन्डर एउटा टिचर भएर काम गरेँ हो, 2-3 वर्ष त्यतै बित्यो।
हजुर हजुर।
10 वर्ष हिमुलले खाइदियो। हिमुलबाट फेरि 25 वर्ष यतापट्टि पुलिस अफिसमा काम गर्दाखेरि 40 झन्डै 40को छेउछाउ चाहिँ नोकरी गरिएछ है गर्नु चाहिँ। तर अब खासमा मेरो अब यो 25 वर्षको काउन्ट भयो। पेन्सनरी बेनिफिटमा चाहिँ त्यो 25 वर्ष नोकरीको मात्रै हिसाब आयो।
अच्छा अच्छा, ओके ओके। त्यस्तो केही रोचक घटनाहरू छ कि
रोचक घटनाहरू धेरै छ त्यस्तो घटना यो नोकरीको विषयमा मैले रातभरि पनि काम गरेको घटनाहरू पनि छ।
त्यस्तोमा? रातभरि है?
त्यो खालको यो खालको माहौल छ क्या। पहिला बिलहरू तपाईँको ऊ थिएन, कम्प्युटराइज मतलब ऊ थिएन कि पुलिस अफिसमा बिलहरू पे बिलहरू हातले बनाउनु पर्ने थियो।
ए अच्छा।
जम्मै त्यत्रो कर्मचारी कति हुन्छ पुलिस, अब डिस्ट्रिक्टभरिको पुलिस, सिलगढी डल्लै, कालिम्पोङ डल्लै, कालिम्पोङमै दार्जिलिङमै थियो नि त।
अँ
हातहरूले बिल बनाउनु पर्ने, पे बिलहरू बनाउँदाखेरि त्यो 1 रुपियाँ मिलेन भने पनि यति साह्रो मुस्किल पर्ने थियो कि कहाँ के भएर छुट्यो, त्यो रोलसँग सबै मिल्नुपर्ने है, टक्कै मिल्नुपर्ने। त्यसको लागि रातभरिभरि जागै बस्नुपर्ने, मिलाउनै पर्ने त्यो पे बिल अब त्यसमा बुझाउनै पर्छ।
अँ
त्यो गरेर सेलेरी त छोड्नै पऱ्यो। त्यो होल नाइट बस्ने पनि हामी नै हो। कतिपल्ट कति रात चाहिँ त्यस्तो फर्लाङ्गै पनि बितेको छ।
गाह्रो थियो त्यति बेला
गाह्रो, एकदमै गाह्रो यो अफिसमा काम गर्नु, जुनै पनि काममा तपाईँको एकदमै गाह्रो।
अफिसको काम, किन फेरि फाइलहरू कति पुरानो पुरानो फाइलहरू पल्टाएर है।
फाइलहरू पुरानो खोजाइ, पुरानो केसहरू, त्यो कतिवटा पेमेन्ट नभएकोहरू, जिपिएफहरू अड्केकोहरू, तपाईँको कतिजना यस्तो हुन्छ कि पुलिस अफिसमा के हुन्छ भने सस्पेन्ड भएको कतिजना पुलिसहरू हुन्छ, बिचराहरूको के सस्पेन्ड भएको डिसमिस भएको हुन्छ नि त। सस्पेन्ड भन्दा डिसमिस हुनेहरूले आफ्नो जिपिएफ धरी खोज्दैन बिचराहरूले, अरू त पाएन पाएन, उसले के पाएन, र जिपिएफ त पाउँछ नि त।
हजुर। हो।
त्यो जिपिएफ पनि दिलाउने काम चाहिँ मैले गरेको छु, उनीहरूले इन्ट्रेस्ट गरेको छैन। मैले फोन नम्बर मागी मागी उनीहरूसँग करेस्पोन्डेन्ट गरेर तिमीहरूले जिपिएफको लागि एप्लाई गर पाउँछौ भनेर गरेर धेरैजना मान्छेको मैले यसरी जिपिएफहरू पनि दिलाइदिएको छु। मैले मेरो तर्फबाट गर्नु काम पर्ने काम चाहिँ मैले गरेँ क्या, जतिसम्म गर्ने सकेँ गर्न सकेँ, एकदम होल हार्टेडली गर्दै।
हजुर हजुर हजुर।
अब मैले टिए बिलमा म टिएमा पनि थिएँ, टिए क्लर्कको एज ए टिए क्लर्क पनि बसेको हो है। 5 लाख रुपियाँ टिए एडभान्स चाहिँ तपाईँको रिकभर भएको थिएन कति वर्षदेखि, त्यो कसैले कुनै क्लर्कले पनि इच्छा गरेन त्यो रिकभर गर्ने इच्छै नगरेको। अन्त म घटाउने मेरो चाहिँ त्यो रिकभर गरेर त्यसलाई चाहिँ निल बनाउने मेरो ऊ थियो क्या। कस्तो प्रकारले हुन्छ के प्रकारले हुन्छ त्यो गरेर उनीहरूलाई बिल बनाउनु लाएर फेरि के गरेर हुन्छ कि कसो गरेर हुन्छ कि त्यसलाई पनि एकदमै क्लियर गरिदिएँ मैले, अडिट रिपोर्टबाट त्यसलाई उठाइदिएँ मैले क्या। होस् कामहरू पनि गरियो, अद्भुत अद्भुत कामहरू गरियो क्या। यो कामहरू गर्दैन अब दिरिङ्ग लाग्छ अहिले आफू सम्झिँदाखेरि, किनभने त्यसलाई इनर्जी पनि थियो, रातभरि खट्नु सक्ने क्षमता थियो होइन।
हो।
रातभरि खटेर पनि बिहान फेरि काममा त्यतिकै इनर्जेटिक भएर जाने पनि थियो, समय थियो है। तर त्यो सम्झिँदा अहिले आफैलाई पनि अब क्या मैले के खालको काम गरेँ होला, अब के को लागि गरेको यो भन्ने जस्तो पनि लाग्छ घरिघरि हो। तर एउटा मानवताको नाताले अथवा
होइन, मानवता होइन, कामप्रति एउटा इमान्दारी इमान्दारी हो।
कामपट्टिको आफ्नो डिभोसन इमान्दारिताले पनि त्यो देखाए सिकायो मलाई क्या।
हो।
अन्त अहिले पनि म के गर्छु भने म एकछिन त्यसै चाहिँ बसिरहँदिनँ क्या, बस्तीमा जान्छु, खाटाखुटु गरिरहन्छु हो।
हजुर हजुर।
मुमा छक्क भन्नुहुन्छ के गरेको तैँले, के गरेको भन्नुहुन्छ। बुढी भएको मेरो 95 वर्ष पुगेको मुमा हुनुहुन्छ, कान पनि राम्रो सुन्नु हुँदैन, आँखा राम्रो देख्नु हुँदैन होइन।
अच्छा। हजुर हजुर।
के गरेको तैँले अशोक, के गरेको भन्नुहुन्छ। भरि म फुल रोपिरहेको हुन्छु, घरि माटो कोटेर आएको हुन्छु, घरि के गरिरहेको हुन्छु, घरि ठ्याकठ्याक काँटी ठोकिरहेको हुन्छु, घरि के गरिरहेको हुन्छु हो।
हो नि।
बिहानदेखिको मेरो छुकछुकपन चाहिँ यस्तो छ क्या। अनि त्यो
बिचमा बिचमा तपाईँ बिमार पनि हुनुभयो नि त।
बिमार भयो भने एकदमै बिमार भयो, कस्तो खालको बिमार भयो भने नि नपत्याउनु पाराले क्यान्सर भयो मलाई, पाइल्स जस्तो भयो।
त्यो हजुर।
पहिला पाइल्स पाइल्स भन्दै मैले त्यो पहाडी दबाईहरू गर्दै बसेँ। अन्त आफूलाई मैले त्यति प्रायोरिटी दिइनँ जिन्दगीमा क्या, आफ्नो स्वास्थ्यलाई आफ्नो इच्छालाई चाहिँ मैले अलिकति साइडमै राखेँ भनौँ न। अब मेरो परिवारलाई नै हेरेँ मैले अगाडि जहिले पनि होइन, किनभने अब आफैले सबै गर्नु सकिनँ मैले, किन मेरो मिसेस पनि भयङ्कर बिमारी, तपाईँलाई यादै छ, एकदमै
हजुर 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 हजुर। बिसन्चो माइजू पनि बिसन्चो भइरहने हो।
पिण्ड पिण्ड रोगी भनौँ न, अब के चाहिँ छैन उसलाई, जम्मै कुरोको बिमारी छ।
हजुर हजुर।
अन्त त्यो भएर चाहिँ मैले बेसी चाहिँ मैले प्रायोरिटी आफूलाई दिन सक्दा चाहिँ खेला चाहिँ गर्दै मैले के गरेँ भने डक्टर देखाइरहिनँ, पहाडी दबाई खाँदै बस्दा बस्दा के भयो भने यो पाइल्स चाहिँ बिग्रेर पछिबाट क्यान्सर भएछ। क्यान्सर पनि फोर्थ स्टेजमा पुगिसकेको रहेछ।
ए अच्छा अच्छा है।
फोर्थ स्टेजमा क्यान्सर पुगेर मैले ट्रिटमेन्ट गराएर दुनियाँभरको के गरेर है यो रङ्गापानी यो क्यान्सर हस्पिटलमै पुरासँगले अहिले पनि म रिभ्यूमा जाँदैछु, यो मार्च महिनामा मेरो फेरि जानुपर्छ। तर बाँची चाहिँ राखेको छु क्या,
होइन, त्यो एउटा एनर्जी पनि छ।
बाँचिरहेको छु र इनर्जी पनि छ, त्यो मतलब त्यस्तो ऊ पनि छैन।
कमजोरीपन आफूलाई फिल लाग्दैन, हुँदैन।
तपाईँ रिकभर गर्नुहुँदैछ।
रिकभर भएँ कि अथवा मैले अब मेरो मनले नै मैले रिकभर गर्दैछु है, मनको पर्दाले ढाक्दैछु कि यसलाई, त्यो पनि थाहा छैन क्या।
हो, होइन, रिकभर हुँदै त्यो शरीरले देखाउँछ नि त, देखाउँछ।
देखाउँछ, देखाउँछ त्यो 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 आफूलाई के अब कमजोर भएको जस्तो, ताकलुक भएको जस्तो लाग्दैन क्या।
त्यो केही गलत हुँदैछ भने त त्यो शरीरमा देखिन्छ, आफूलाई थाहा हुन्छ, अनि बेटर फिल गर्नुहुँदैछ नि त। अब त्यो त अब राम्रो कुरा हो।
होइन त्यो गर्दैछु, इनर्जेटिक आफूलाई फिल गर्दैछु जहिले पनि क्या।
अब अहिले माइजूको कुरा पनि आयो, तपाईँहरूको वैवाहिक त्यो हुन्छ नि, कहिले कसरी भेट भएको तपाईँहरूको?
हजुर, यो चाहिँ तपाईँको के भयो भने एक्चुअली के भयो भने म बिएड गर्दै थिएँ तपाईँको 82 83तिर म बिएड गर्नुको लागि म सिंहमारीमा एउटा घर किराया गरेर बसेको थिएँ क्या, लिम्बू गाउँमा सिंहमारी, सुरज मोक्तानहरूकै घरको छेउछाउमा एउटा सानो कोठा लिएर बसेको थिएँ।
मामा माइजूको भेट चाहिँ कसरी भएको हो? हजुर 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 हजुर। ए अच्छा, सुरज दाजु हाम्रो पेन्टर दाजु, एकदम राम्रो राम्रो पेन्टर पनि हुनुहुन्छ, आर्टिस्ट, राम्रो आर्टिस्ट।
हाम्रो क्या सङ्गीतकार हुनुहुन्छ, सङ्गीत पेन्टर पनि हो, सङ्गीतकार पनि, आर्टिस्ट हो। उहाँको घरको छेउमा त्यति बेला सुरज भाइसँग चिनाजाना भएको मेरो। त्यहाँबाट रेन्ट लिएर बस्थेँ। अन्त त्यहाँदेखिको म त्यहाँ त्यो गीतहरू गुनगुनाउनु चाहिँ पहिलादेखि मेरो बानी क्या त्यो। अन्त त्यही गाउँ घरको मालिक चाहिँ, मालिकनी चाहिँ अब घरको माथिल्लो तला मालिकनी बस्नुहुन्थ्यो। मेरो मिसेसको चाहिँ अब ऊ रहेछ आफ्नो आफन्त,
ए
के छेमा के पर्थ्यो यिनीहरूको सम्बन्ध क्या। आफन्त हुँदाखेरि त्यहाँ बेला बेलामा आउनुहुन्थ्यो। आउँदाखेरि मैले एक दुईपल्ट उहाँलाई देखेको थिएँ।
अच्छा,
देख्दाखेरि त्यस्तो आकर्षण भयो एक प्रकारको क्या, के भयो भने हुनुलाई रहेछ अब त्यस्तो हो।
ओके ओके। हो, त्यस्तो रहेछ।
अन्त त्यो बेला बेलामा त्यहाँ आउने, ऊ चाहिँ कलेज पढ्दै थियो त्यति बेला है, माइजू भनौँ न, कलेज पढ्दै थिएँ, म बिएड गर्दै थिएँ। बाटोमा गएर भेट पनि हुन्थ्यो। यस्तो प्रकारले सम्बन्ध भयो क्या, मन परापर भयो र एक प्रकारको सम्बन्ध भयो र पछि त्यो विवाहमा पनि परिणत भयो। त्यहाँदेखि मेरो जीवनमा अलिकति लभ म्यारेज एकदमै, तर रोगी चाहिँ महारोगी पहिलेदेखि नै मान्छे चाहिँ हो,
लभ म्यारिज पो रहेछ तपाईँको। त्यो बिहा हुनुभन्दा अघिदेखि थाहा थियो तपाईँलाई?
अघिदेखि नै रोगी नै हो, एकदमै रोगी नै हो। मैले किनभने त्यो जानी बुझी नै उसमा हाम फालेको म चाहिँ क्या, म चाहिँ एउटा अद्भुत कामहरू पनि गर्ने खालको मान्छे हो क्या।
हजुर। अँ
अचम्मको के मतलब यो कस्तो भन्दाखेरि अब आगोले पोल्छ भन्दा जान्दा जान्दा आगोमा खप्पै हात पनि हाल्नु सक्ने खालको मान्छे क्या। अब पोलेको पनि हेर्छु, अनुभव गर्छु म भनेर।
अँ हो, हेरौँ न त।
जस्तो प्रकारले मैले एउटा भर्खरै एउटा स्क्याम भयो नि मेरो, 1,85,000 उड्यो मेरो ऊबाट। त्यो पनि जानी जानी आगोमा हाम फाल्ने कामै गरेको मैले।
हालेको है।
त्यो खालको पनि औ गर्नु चाहिँ मलाई खुब के कस्तो खालको प्रवृत्ति जस्तो मेरो क्या, छुकछुके प्रवृत्ति क्या, प्र्याक्टिकल
तर तपाईँलाई हेर्दा त्यस्तो छुकछुक जस्तो देख्दैन, एकदम सिधा शान्त मौन छ त।
होइन। त्यो खालको प्रवृत्तिले नै मलाई यो बनायो। जानी बुझी मैले गर्नु हुँदैन भनेर सुन्दैछु, मलाई याद छ पुरा त्यो, म चाहिँ यति लाटा मान्छे पनि होइन, होइन सबै कुरो बुझेकै मान्छे हो।
हो,
तर त्यसले मलाई के यो के चाहिँ हुँदो रहेछ, के हुँदो रहेछ भनेर खोज्दा खोज्दै भनेर प्लाटै 1,50,000 उडायो।
उडाइदियो।
ठिकै छ त्यो पनि, म यो थियो र उडाएँ होइन, नभएकोले लग्यो होला, ठिकै छ, म केयर गरिनँ होइन, किनभने म त मरेको छुइनँ नि त, मान्छे मरेको छैन नि, मान्छेको जीवित छ भित्र होइन, त्यो के ठुलो कुरो होइन भन्ने भयो।
हो।
त्यसो काम गर्दाखेरि यो काम पनि माइजूलाई मैले अप्नाउने काम पनि झन्डै आगोमा हाम फालेको जतिको काम हो क्या, जानी बुझ्यो हो नि त, किनभने मैले गरेको। रोगी छ, पिण्ड रोगी छ, रात दिनको रोगी छ, के छ भन्ने त जान्दा जान्दै पनि मैले उसलाई अब अँगालेँ भनौँ न, सिधा बुझेरै अँगालेको। उसले भनेको पनि हो, म रोगी छु है, म सक्दिनँ है, मलाई उयो नगर्नु है भनेर भनेको पनि उसले अलर्ट गराएको मलाई कि।
अँ
तर माया भन्ने कुरो चाहिँ एउटा यस्तो हुँदो रहेछ कि
ओके ओके। हो, बसेपछि बस्यो बस्यो
अब त्यो के चाहिँ के सोच्दैन, जेसुकै होस्, अब
हो नि,
जे हुन्छ हुन्छ, त्यो गर्दा एक प्रकार राम्रो पनि भयो, राम्रो भयो।
राम्रो भयो नि। माइजू आफै पनि त कथाहरू, राम्रो कथाहरू लेख्नुहुन्छ।
ऊ पनि कथा लेख्ने भयो, कथाकार भयो, पुरस्कृत भयो।
हजुर,
उसले मलाई पनि जीवनमा अलिकति अर्कै बनाइदियो होइन, मेरो साङ्गीतिक क्षेत्रलाई, मेरो साहित्यिक क्षेत्रलाई ठेल्यो ठेल्यो पुरा ठेलेर न आज यतिको स्तरमा आइपुगेँ म क्या।
तपाईँलाई पनि हो, पुरा तपाईँलाई ठेल्नुहुन्छ नि माइजूले।
दुई चारजनाले चिन्ने चाहिँ भएँ।
हजुर हजुर
यसको श्रेय पनि उसलाई दिनुपर्छ, किनभने यो साँचो रूपमा दिँदाखेरि चाहिँ, किनभने एउटा मान्छेमा ट्यालेन्ट हुनु मात्रै काफी कुरो होइन नि त, त्यसलाई प्रकाश पार्ने पनि एउटा ठुलो कुरो हो।
हजुर हजुर। हो,
किनभने अब भानुभक्तलाई यदि मोतीराम भट्टले नचिनाएको भएदेखि आज के भानुभक्त कसले चिन्थ्यो होला र?
ट्यालेन्ट हुने मान्छेलाई त अँ अँ त्यो त ठिकै हो, हो नि,
चिन्थेन नि। भानुभक्त त्यसो हराउँथ्यो, यो नै हराउँथ्यो, नेपाली भाषा पनि त्यस्तो हुन्थेन होला होइन।
हो पक्का।
अन्त मोतीराम भट्टले त्यो उठाउने हुँदाखेरि, उसलाई प्रकाशमा ल्याउने हुँदाखेरि त भानुभक्त चिनेको हामीले, त्यस्तो काम भएको छ क्या। अन्त यिनले यो काम चाहिँ गरेको पक्का, यो कुरा मैले स्वीकार्नुपर्छ, किनभने यो यो मैले आफैले श्रेय लिने कुरा पनि होइन।
हो,
अन्त तपाईँले एउटा कुरा मलाई के भन्नु मन लागेको छ भने, भानिजले यो साउन्ड ट्र्याक एउटा स्टुडियो खोलेर है, एउटा सङ्गीतमा मात्रै तपाईँ खालि सीमित नहेराएर, खालि गीत रेकर्डिङतिर मात्रै सीमित नहेरेर जुन प्रकारको यो खालको यो एउटा बहुमुखी मतलब यो काम गर्नुहुँदैछ नि, यो खुब प्रशंसनीय काम गर्नुहुँदैछ तपाईँले क्या।
रेकर्डिङ
नेपाली गीत सङ्गीत
म चाहिँ समयको सदुपयोग पनि गरेको, कतिवटा रेकर्डहरू पनि बसोस् भन्ने हो।
होइन नि, यो पक्का राम्रो काम हो, एकदमै नयाँ यो तपाईँको यो परियोजना जुन चाहिँ छ एकदमै राम्रो कुरो हो यो, किनभने यो गर्नुपर्ने नै कुरो हो।
हजुर हजुर हजुर।
नेपाली गीत सङ्गीतलाई उकालो दिनु, अझ सामाजिक क्षेत्रमा परेको मान्छेलाई, राजनीतिक, सामाजिक, साहित्यिक, सांस्कृतिक जुनै पनि क्षेत्रको मान्छेहरूलाई अलिकति प्रकाशमा ल्याएर त्यसले समाजलाई केही दियोस् अथवा नेपाली साहित्य सङ्गीत कलाको अलिकति है जगेरा होस् भन्ने जुन चाहिँ उद्देश्यले तपाईँले जुन काम गर्नुहुँदैछ, यो चाहिँ एकदमै एकदमै क्या तपाईँलाई यसको प्रशंसा गरेर पनि अब, किनभने तपाईँलाई ठुलो काम गर्नुहुँदैछ, यो इतिहास भन्छ एउटा क्या, यो चाहिँ राम्रो लाग्यो मलाई एकदमै।
भर्खर भर्खर सुरु गरेको यो काम चाहिँ मैले यसो गर्दैछौँ है।
होइन होइन, त्यो एकदम राम्रो, एकदम राम्रो। तर अहिले मान्छेको अब यस्तो भयो कि मान्छे चाहिँ यति साह्रो खै स्वार्थी भइसक्यो अहिले है। अब यस्तो कुरा मान्छे एकदमै उचित दिँदैन क्या, मान्छेको इन्ट्रेस्टै छैन यस्तो कुरामा। रिल्स हेर्छ बरु, नाचेको गाएकोहरू
अब सिरियस कुरामा अलिकति मान्छे सिरियस छैन भनौँ न है।
छैन, मान्छे एक सिरियसै छैन, एकदमै छैन यो कुरोमा, गम्भीरै छैन। दुःख कुरो चाहिँ यही छ।
एउटा तब्का छ, तर अब त्यो बेसी मास चाहिँ त्यस्तो छ अलिकति होइन।
हजुर छैन, त्यसले नै जितेको छ नि त, त्यो बहुमतले नै क्या, बहुमतले चाहिँ, बहुमत भनौँ न, बहुमतले चाहिँ हामीलाई त्यो यो उपट्टि लाँदैछ होला।
हो, छोटो छोटो मिठो।
अब हामीलाई के भन्छ, पतनपट्टि लगेको जस्तो लाग्दैछ क्या, बेसी चाहिँ पतनपट्टि चाहिँ हामीलाई खिच्दैछ बेसी।
हजुर हजुर, ठिकै छ।
किन यस्तो कुरा प्रोत्साहन दिने मान्छे दुई चारजना मान्छे मात्रै छ, बुझ्नेहरूले गर्छ, अलिअलि गर्छ, नगर्दैन होइन, छ एक दुईजना मान्छे। तथापि अब यसको जुन चाहिँ प्रतिशत आउनुपर्ने थियो, अलिकति धेरै मान्छेले यसलाई चाहिँ अलिक प्रोत्साहन दिनुपर्ने है, सब्सक्राइब गर्नुपर्ने, के गर्नुपर्ने, यो गर्नु खोज्दैन अथवा के कारणले हो यो त बुझ्न सकेको छैन।
ठिकै छ, त्यो पनि आफ्नो समयमा हुँदै जाला है, गर्दै जाने हो।
गर्नुपर्ने हो, हुनु चाहिँ गर्नुपर्ने। हजुर
तपाईँको पुस्तक तपाईँले निकाल्नुभयो अजम्बरी सम्झनाका बाडुलीहरू, यो किताब निकालिसकेपछि कस्तो अनुभव भयो तपाईँलाई?
हजुर। मलाई चाहिँ के भयो भने अब राम्रो लाग्यो मलाई, मेरो आत्मसन्तुष्टि अनुभव गरेँ मैले हो।
हजुर।
अब यसमा चाहिँ के भयो भने एउटा कुरा चाहिँ के ठुलो उपलब्धि चाहिँ मैले पाएँ भनेदेखि चाहिँ हाम्रो अर्जुन प्रधान जो हुनुहुन्छ साहित्यकार, अहिले हुनु बित्नुभयो उहाँ एउटा कवि, गीतकार, साहित्यकार, समालोचक है, प्रखर एउटा विद्वान मान्छे, विशिष्ट विद्वान है, भारतीय नेपाली साहित्यको एउटा विशिष्ट विद्वान। उहाँको मैले संस्मरणलाई चाहिँ पहिला पहिला राखेको थिएँ क्या, फर्स्टमै राखेको थिएँ, लेखेको छु एउटा है, उहाँको जीवन विषयमा अलिकति खोतलेर लेखेको छु। त्यो पढेर अर्जुन सर रुनुभएछ पुरै, मलाई फोन गर्नुभयो, भाइ मैले जिन्दगीमा तपाईँले साँच्चै राम्रो लेख्नुभएछ, म आँसु तर र आँसु झारेँ मैले भनेर लेख्नु भन्नुभयो क्या। अन्त मलाई पनि पढ्दाखेरि चाहिँ एकदमै अब आँसु, आँखाभरि आँसु आउने क्या मेरो। यो लेखहरू लेख्दाखेरि, मैले भवजित सरको लेख लेख्दाखेरि मलाई त्यो खालको एकदमै त्यो आत्मीयता फिल भएर होला, के भएर होला, साँच्चै साँच्चै मैले के राम्रै लेखेको छु, गरेको छु भन्ने जस्तो लाग्यो। मलाई त्यही सन्तुष्टि छ, अरू मलाई के ठुलो यसमा पुरस्कृत हुनुपर्छ, मलाई पुरस्कार दिनुपर्छ, मलाई मेरो वाइ वाइ हुनुपर्छ, मैले पैसा कमाउनुपर्छ भन्ने पनि छैन।
हो
मैले फ्रीमा किताब बाँडिदिएँ मैले रङ्गै हो, बाँडिदिएँ मैले।
हो, ठिकै हो, बाँडिदिनु भयो।
अझ छ पनि अझै धेरै किताबहरू हो, यस्तो किताबहरू छ।
अच्छा।
त्यो लोकल अब साहित्यकारहरूलाई मैले म्याक्सिमम् समेटेको छु। पोखरेबुङ भ्यालीको धेरै साहित्यकारहरू जो चाहिँ ओझेलमा परिराखेको थियो, जस्तै हाम्रो भयो हाम्रो कमल चामलिङहरू हुनुभयो है, त्यो पुरानो साहित्यकारहरू हो। हाम्रो सर के अरे हाम्रो बाङदेल सर, एसएम बाङदेल है, उहाँहरू, मदन ओझा त अब धेरै ऊ नै हो, पपुलर मान्छे नै हो, र पनि उहाँको विषयमा पनि लेखेको छु। अन्त धेरै यस्तो साहित्यकारहरू, नारायण गोपालको विषयमा पनि धेरै लेखेको छु है, नारायण गोपाल भयो, अरुण लामाको विषयमा लेखेको छु, यस्तो प्रकारले रञ्जित गजमेरको विषयमा लेखेको छु होइन।
ए हजुर, त्यो किताबमा धेरै कुरा आएको छ।
धेरै कुराहरू छ, धेरैजना संगीतकारहरूको, चित्रकारको, सुरज मोक्तानको विषयमा लेखेको छु। उहाँ पनि धेरै ओझेलमा परिरहनु भएको थियो, निकै बहुप्रतिभाशाली मान्छे हो सूर्य प्रधान 82देखि नै मैले राम्रै चिनेको उहाँलाई।
ए अच्छा अच्छा।
पुरा पहिलादेखि नै बहुत बहुत ट्यालेन्टेड मान्छे।
है।
त्यसलाई गीत सङ्गीत दामी गर्नुहुन्थ्यो, चित्रहरू दामी बनाउनुहुन्थ्यो, त्यति बेला नै त्यति थियो।
होइन, उहाँको त्यो आर्टहरू उयोहरू गीतहरू पनि कोही कोही बेला मलाई सेयर गर्नुहुन्छ, राम्रो छ।
होइन, दामी दामी एकदमै उहाँको प्रतिभाशाली मान्छे पनि यसै लुकेर बस्यो, कसैले यादै गरेको छैन मलाई क्या। उहाँ नेपालबाट पुरस्कृत भइसक्नु भएको मान्छे, नेपाल अब एउटा राष्ट्रले अन्तर्राष्ट्रिय स्तरमा भनौँ न पुरस्कृत हुने मान्छे, अब एउटा इक्जामिनर भएर बसेको मान्छे, नेपाल राष्ट्रकै एउटा चित्रकलाको इक्जामिनर भएर कति वर्ष काम गरेको, राष्ट्रिय पुरस्कार पनि पाएको उहाँले होइन।
अच्छा।
नेपालमा त्यत्रो इज्जत पाउँदाखेरि हाम्रो दार्जिलिङमा के न के कसैले पनि यादै नगरेको।
यहाँ अलिकति त्यो चित्रकलालाई लिएर त्यो ज्ञानै छैन मान्छेको।
अनि चित्रकला मात्रै होइन, सङ्गीत कला, चित्रकला, कुनै कलालाई पनि मान्छेले यहाँ त्यति उनै गर्दैन।
सङ्गीत हो, हुन त अब यो गीत सङ्गीतलाई त कमसेकम अलिअलि अलिअलि भए पनि यताउता चर्चा त हुन्छ कमसेकम।
के कारण भयो कता कता होला कि, तर त्यो जुन चाहिँ जति हुनुपर्ने, यसले पाउनुपर्ने जुन चाहिँ अलिकति त्यो छैन। मान्छेले आजकल त्यो प्रशंसा गर्नु साह्रै मान्छे कन्जुसी गर्छ क्या,
राम्रोलाई राम्रो भन्नु पनि डराउने, मतलब।
भन्नै चाहँदैन। किन म राम्रो भनेर कि म किन गिरौँ भने जस्तो क्या, हिंसाबोध पो गर्छ कि उसले बा,
ए अच्छा।
मलाई त्यो लाग्छ क्या।
हो।
राम्रो छ नि, राम्रो त राम्रो राम्रो लाग्छ नि, तर राम्रो लागे पनि राम्रो भनिदिनुमा म पो गिर्छु कि, मलाई पो उसले उ पो गर्छ कि, डोमिनेट पो गर्छ कि, अथवा के सोध्छ कि भन्ने बस
हो, कसैको राम्रो कामलाई देखेर राम्रो गर्यौ भन्नु पनि एउटा त्यो ठुलो हृदय चाहिन्छ।
ठुलो हृदय चाहिन्छ, मुटु चाहियो नि त राम्रो गऱ्यो भने होइन।
त्यो एउटा अलग्गै संस्कार हो।
त्यो संस्कार चाहियो, त्यो संस्कारै छैन हाम्रोमा, त्यो संस्कार छैन, त्यो छैन।
त्यो संस्कार हो, त्यो संस्कार हाम्रोमा त्यो संस्कार छैन।
एकदमै राम्रो भन्नु सक्दैन, राम्रो लाग्छ तर भन्नु सक्दैन, उसले भनिदिँदैन क्या, लुकाउनु खोज्छ, दबाउनु खोज्छ उसलाई, त्यो नामलाई हटाउनु खोज्छ अझ क्या, त्यो नामलाई जो सकेसम्म चाहिँ एभोइड गरौँ भन्ने खालको छ।
उल्टा लुकाउनु खोज्छ त्यो कामलाई, दबाउनु खोज्छ। त्यो न हो। त्यस्तो मानसिकता छ।
यो खालको प्रवृत्ति एउटा स्वार्थी प्रवृत्ति क्या, आफै मात्रै माथि जाउँ, मै मात्रै हो, मै खाइ मै लाउँ, सुख सैल मै गरौँ भन्ने एउटा के कसको कविता थियो नि, के
मै खाउँ मै लाउँ भन्ने कि त्यस के छ कि हजुर।
अरू सब मरुन दुर्बलहरू भन्ने त्यो भावनामा अझै मान्छे अझै त्यसमै त्यो त्यसरी के हो, त्यो खालको भावना राखेर कहिले हामी अगाडि बढ्ने अन्त।
त्यसै लेखिएको होइन। यो जातिको अलिकति समस्या हो है।
एकदम जातिगत हाम्रो यो ठुलो समस्या चाहिँ यही छ, यही कमजोरीले हामीलाई पल पल पछार्छ क्या, पल पल पछारेको कारणै यही हो।
अच्छा।
हामी पछारिन्छौँ नि, प्रत्येकपल्ट नै चिज हुँदै जान्छौँ नि, चिप्लिँदै जान्छौँ नि। यसको मुख्य कारण नै यो के हो, यो आफ्नै स्वार्थ भन्, मै खाएँ मै लाउँ, सुख सैल मै गरौँ, मै हाँसु मै बाँचुँ, अरू सब मरुन दुर्बलहरू भन्ने यसै के कविता थियो, मैले धेरै अगाडि पढेको, अहिले पढेको पनि छैन धेरै कुरो हो।
हजुर।
यो लेख्न कसले कसले लेखेको थियो यो कविता, यो त्यो पनि याद भएन। तर त्यही भावनामा चाहिँ हामी अझै छौँ र हामी पल पलमा पछारिन्छौँ र पल पलमा हामी उठ्नु सक्दैनौँ। यसरी छताछुल्ल त्यो माछा, यो पानी बिनाको माछा जस्तो भएर क्या छटपटिरहेको छौँ अहिले पनि।
रोगै छ एउटा यो नेपाली जातिलाई।
रोगै छ यो नेपाली जातिलाई एउटा ठुलो रोग छ हामीलाई, गोर्खालीलाई। यसैले हामीलाई कहिले विकसित हुन दिँदैन, अगाडि आउनै दिँदैन,
त्यस्तो भइरहेको छ।
भइरहेको छ। यो पक्का कुरो हो नि।
यो हाम्रो यो सङ्गीत क्षेत्रमा पनि छ नि यस्तो गीत सङ्गीत पुरै छ है।
यो पनि छ एकदम सङ्गीतमा पनि पुरै छ, पुरै छैन नि। एउटा सङ्गीतमा झन् के कस्तो भने नि, झन् के सङ्गीत त झन् अहिले कस्तो भयो भने नि, अब यो उसको नामै छैन। हेर्नु न, अब गाउनेमा अलिक गाउनेहरूको अलिक नाम हुन्छ, त्यो लेख्नेको पनि नाम छैन, सङ्गीत गर्नेको पनि नाम छैन। उनीहरूको ठुलो त्यहाँ योगदान हुन्छ नि, हुँदैन एउटा गीतमा?
हुन्छ नि, शब्द र सङ्गीत बिना त अब
सङ्गीत र शब्दको त्यो नामै त कसैले दिँदैन, कसले लेखेको त्यो याद पनि हुँदैन मान्छेलाई, कसले सङ्गीत गर्यो त्यो पनि याद भएन। त्यो पछाडि परिरहेको छ नि, अब के प्रोत्साहन पाउँदा र उनीहरूले गर्ला र हो। अन्त फेरि इन्करेज केही कुनै प्रकारको छैन नि त, कुनै प्रकारको न उसलाई पुरस्कृत गरिन्छ, न कुनै प्रकारको सम्मान पाउँछ, न उनीहरू कुनै पेन्सनै दिने योजना छ गभर्मेन्टको हो, यस्तो पनि त छैन।
भोलिन्टियर काम हो नि त्यो गीत सङ्गीत।
भोलि फुल्ली भोलिन्टियर के, अब केही चाहिँ पनि कसको भोलिन्टियर भन्दाखेरि त्यो बेनाम भोलिन्टियर काम क्या, त्यो नामै छैन। अब को भोलिन्टियर गऱ्यो, भोलिन्टियरको पनि नाम होला नि त होइन,
हो।
त्यो भोलिन्टियरको नामै बिनाको, ब्याज बिनाको भोलिन्टियर भनेपछि क्या, जो स्वयंसेवक भनेर लेखेको हुन्छ नि, ब्याज एउटा लगाएको हुन्छ त्यसले, त्यो गजको परेको हुन्छ त्यसलाई हो।
हजुर हजुर।
तर त्यो ब्याज पनि हुँदैन त्यो भोलिन्टियर, त्यो सङ्गीतकार त्यो गीतकारको त्यो ब्याज पनि छैन।
नयाँ के लेख्नु हुँदैछ मामाले अहिले?
अब अहिले म केही लेखेको छुइनँ, कुनै प्रकारको लेखेको चाहिँ छुइनँ है। लेखिहाल्यो भने प्लाटमा लेखिहाल्छ, एउटा मुडमा मात्रै डिपेन्ड गर्छ। म चाहिँ मुडमा चल्ने मान्छे क्या, कुनै पनि योजना बनाएर यो लेख्छु त्यो लेख्छु चाहिँ भन्दिनँ। कुनै दिन निन्द्रा लाग्यो भने एउटा भजन पनि बनिहाल्छ, एउटा गीत पनि बनिहाल्छ, प्लाटै बनिन्छ।
त्यो समय लाग्दैन। म त रिवाजहरू गरिरहँदिनँ। मेरो चाहिँ बानी चाहिँ बडा अप्ठ्यारो यही छ। एकपल्ट शब्द जुन आयो आयो, तर सङ्गीतभन्दा अगाडि शब्द आउँछ मेरो चाहिँ, होइन?
तपाईँ
मतलब के भन्छ, शब्दभन्दा अगाडि चाहिँ सङ्गीत आउँछ।
सङ्गीत आउँछ, धुनमाथि गीत बनाएर आफै लेख्नुहुन्छ।
पहिलो धुन बनाउँछु र त्योमाथि गीत सजाउँछु, मेरो त्यो बानी छ क्या।
हो हो, गिटारमा पनि धुन बनाउनुहुन्छ नि तपाईँ।
गिटारमा पनि धुन बनाउँछु अथवा हार्मोनियममा के धुन बनाएर त्यो गीत एउटा धुन मनमै धुन बनाउँछु है, मनकै हार्मोनियममा बनाउँछु। त्यो रातभरिमा बनिन्छ र कहिले एउटा गीत पनि बनिन्छ। मैले एउटा गीत एउटा एकै रातमा बनाएको गीत कुन चाहिँ भने यो हो क्या, मेरो मेरो भन्छ त्यसलाई, के छ तिम्रो झुटो संसारमा भन्ने। त्यसको शब्द सङ्गीत मैले त्यो लेखेको होइन, डायरीमा राखेको होइन, ननिदाउँदाखेरि त्यो डल्लै आएको, त्यो बिहान गएर मोबाइलमा टक्क टेप गरेँ हो,
अच्छा।
रेकर्ड गरेँ, त्यो गीत भयो। त्यो गीत अजिसले गायो, मजाले गीत भयो। रुयो पवन चामलिङ, भूतपूर्व मुख्यमन्त्री सिक्किमको, आँखाभरि आँसु भएर रुनु भएको छ होइन।
है।
अजिसले मलाई भनेको यो कुरो त्यस्तो हुन्छ क्या। यो सिर्जना भनेको चाहिँ यस्तो हुन्छ, कुनै बनाउँछु भनेर त्यो तातिएर हुँदैन होइन। म गर्न यो सिर्जना गर्छु म भनेर एकदम प्रिपेयर भएर नुहाइ धुवाइ गरेर बसेर पनि हुँदैन रहेछ हौ त्यो।
ठिकै हो। अटोमेटिकली कहिले आउँछ कहिले त्यस्तो हुन्छ नि।
कहिले कहिले आफै आउँछ, त्यो आफै भइगयो
मलाई अब यहाँ सबै साधन छ, ए यता हार्मोनियम छ, यता गिटार छ, यता स्टुडियो छ, सबै कुरा डेली एउटा गीत बनाउनु पर्ने हो नि मैले।
पर्ने हो एक्चुअली, त हुँदैन नि त, त्यो मुडमै डिपेन्ड गर्छ, त्यो मुडमा।
मान्छेले देख्दा त्यस्तो हुन्छ, तर हुँदैन। अब कतिवटा गीत बसिरहेको हुन्छ, लेखेर पनि बसिरहेको हुन्छ, राखेको हुन्छ, कहिले अचानक आउँछ क्या।
अब तपाईँकै गीतको कुरा गरौँ, तपाईँ एउटा गजलको कुरा निकाल्नु न, भानिजको एउटा गजलको कुरा निकाल्नु, हावा हुँ म भन्ने जुन चाहिँ छ नि, मैले यसको शब्द त राम्ररी सुनेको छुइनँ, तर मैले एकपल्ट सुनेको अजिसले माथि जिडिएनएसमा गएको थियो है अजिसले है, भानिजले।
हजुर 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 जिडिने सरमा। हजुर
त्यो सुन्दाखेरि म क्या एकैपल्टमा यति साह्रो आकर्षित भएँ कि यति साह्रो मिठो लाग्यो मलाई त्यो एकैपल्टमा क्या, पहिलो त्यो उसमै
हजुर हजुर।
झप्कामै भनौँ न, पहिलो झप्कामै यति साह्रो आकर्षण गरेँ। त्यस्तो हुनुपर्छ नि त, त्यो दामी हो नि त तपाईँको सिर्जना, त्यो A1 सिर्जना हो।
त्यो एउटा मुडमा।
त्यो खालको सिर्जना चाहिँ गोपाल योञ्जनहरूले मात्रै गर्थ्यो।
हजुर हजुर।
यो खालको मनमुटुलाई ठ्याप्प छोप्ने खालको क्या, श्रोतावर्गको मन मस्तिष्कलाई नै झ्याप्पै पार्ने खालको सिर्जनाहरू जुन चाहिँ छ,
त्यो एउटा मुम्बईमा त्यो गीतको कुरा निस्किँदा मुम्बईमा हुँदाखेरि लेखेको नि मैले त्यो गीत।
यो त्यहाँ गर्नुभएको तपाईँले
हजुर, मतलब त्यति बेला लेखेर त्यो आइडिया जेनेरेट भएको, त्यो फिल भएको नि, हावा हुँ कहाँ हो घर मेरो, भन न के जात के थर मेरो भन्ने क्या त्यो हो, त्यो आएको।
है। यति दामी छ, यति दामी छ, कति मिठो लिरिक्स, कति दामी त्यो तपाईँको सोच, के कति राम्रो, कति गहन क्या। यति खालको गीतहरू लेख्ने अब यस्तो यो एक दुईजना अब कम्ती नै छ। अब अहिले त्यो खालको सिर्जनाहरू कम्ती हुँदैछ। त्यो खालको धेरै मान्छेलाई झ्यापै पार्ने खालको, पाठकलाई श्रोतालाई झ्यापै पक्रिने खालको, एकचोटि त्यो कोरोनाको जस्तो आक्रमण क्या, झ्यापै बनाउँछ नि
हजुर हजुर।
त्यो बाजले उयो बोकेको जस्तो
त्यो कोही कोही बेला आउँछ त्यस्तोहरू, त्यो कोसिस गर्दा चाहिँ हुँदैन।
कोसिस गर्दा हुन्छ। तर यो तपाईँको यो खालको रचनाहरू जुन चाहिँ भयङ्करै यो प्रेजवर्दी छ क्या, अचम्मै प्रशंसनीय काम गर्नुभएको छ तपाईँले, यो क्षेत्रमा भयङ्कर ठुलो काम गर्नुभएको छ।
मतलब अब हजुर,
अन्त अर्को कुरा मलाई के लाग्यो भन्दा तपाईँले एउटा यो लोकधुनमा आधारित गीतहरूको रचना गर्नुहुँदैछ नि, जस्तै यो हलीको गीतहरू छ, कतिवटा के के गीतहरू छ, यो पनि मलाई बहुत राम्रो लागेको छ क्या।
ए हजुर हजुर, त्यो अलिकति फोक उसमा टच गरेर गरेको मैले। हजुर।
एकदमै भएको यो खालको क्षेत्रमा यो गरेको छ, अहिले धेरै कम्ती मान्छेले गरेको छ। धर्मराज थापा, जनकवि धर्मराज थापा बाहेक अरू सायद कमैले गरेको छ मेरो अध्ययनमा चाहिँ। म हुन त अध्ययन गरिरहने मान्छे चाहिँ होइन, तर मेरो यहाँ सुनाइ र बुझाइमा चाहिँ बहुत कम्ती मान्छेले यसलाई उ गरेको छ। यो पनि एउटा एकदमै तपाईँको राम्रो पहल यो गर्नुभएको छ, यो एकदम खुसी लागेको छ।
अलिक फोक धुनहरूमा अलिक इन्ट्रेस्ट छ, रुचि छ मलाई, मजा लाग्छ कि।
होइन, मिठो पनि हुन्छ नि त, यो हाम्रो हो नि त, हाम्रो हामी बाँच्नुपर्छ नि त हो, किन आफ्नो जातीय धुन हो नि त यो, हामीले यसलाई बचाउनुपर्छ नि, किनभने यो छैन भने त हाम्रो कहाँ के हाम्रो अस्तित्व छ त।
हजुर हजुर, लोकपट्टि।
यो कुरो तपाईँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ ल, एकदमै।
मामा माइजू अहिले दुईजना तपाईँहरू लेख्ने, दुवैजना सर्जक, लेख्ने पनि कम्पिटिसन हुन्छ कि घरमा तपाईँहरूको?
हजुर हजुर
अब मेरो किताब निकाल्ने योपालि तिम्रो निकाल्ने, योपालि मामाको निकाल्ने, योपालि माइजूको निकाल्ने भन्ने त्यस्तो हुन्छ घरभित्र?
हजुर। कम्पिटिसन भन्ने त हुँदैन, कम्पिटिसन चाहिँ हुँदैन, तर म चाहिँ आफै पछि नै बस्नु खोज्छु क्या।
कम्पिटिसन त नभनौँ, तर पनि एउटा त्यो एउटा उयो छ नि, अमिताभ बच्चन र जया भादुरीको एउटा चलचित्र त्यहाँ देखाएको छ नि, त्यो एउटा एक प्रकारको इगो
हजुर, त्यो मैले त्यो हेरेको छैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन।
भन्ने चिज हुन्छ नि है, त्यस्तो हुँदैन नि होइन? त्यस्तो।
त्यो उसले अब के भन्दाखेरि म चाहिँ अब किताब निकाल्ने पक्षमा र लेख्ने पक्षमा म अलिक आफूलाई पछाडि नै राख्छु बेसी क्या। अब लेख्नु परिहाल्यो भने लेखि पनि हाल्छु, लेख्दिनँ भन्ने कुरो होइन, लेख्नु सक्दिनँ भन्ने पनि होइन है, तर आफूलाई ब्याकमै राख्छु अलिकति। जहाँसम्म हुन्छ उसले नै गरोस् भन्ने मलाई अलिकति लाग्छ, उसले म्याक्सिमम् सिर्जना गरोस्,
अच्छा, तपाईँ उहाँलाई ठेल्नु खोज्नुहुन्छ, उहाँले तपाईँलाई ठेल्नु खोज्नुहुन्छ, त्यो दामी राम्रो हो नि।
उसले मलाई ठेल्नु खोज्छ, उसले मलाई हत्या गराउँछ क्या, एकदम गर्नुपर्छ, यो गर, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर भन्छ। कुनै कुनै भजनहरू यो जबरजस्ती उठाएर सुतेको मान्छेलाई उठाएर पनि गराएको छु उसले। त्यो मैले भजन पनि बनाएको छु त्यसरी, सुतिसकेको मान्छेलाई एकदम लु बुवा यो उठ्नुहोस् र यो भजन गर्नुहोस्, यो बनाउनुहोस् भन्ने मैले शब्द लेखेको छु, यसमा ट्युन हाल्नुहोस् भनेर जबरजस्ती गरेर शिवको भजन बनाएको छु मैले। एउटा बनेको छ भने मजाकै बनेको छ त्यो कि भजन हो, बम बम भोले भन्ने एउटा भनेको छ, कैलाशपति भोले बाबा भन्ने एउटा भजन छ क्या।
हजुर हजुर, त्यस्तो पनि हुन्छ।
कैलाशपति भोले बाबा हर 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 महादेव भन्ने क्या, यस्तो खालको मजाको छ यो, राम्रै छ। अब रेकर्डिङ भन्दा राम्रो हुन्छ, यस्तो हुन्छ कोही कोही बेला उसले चाहिँ जबरजस्ती गर्छ र मलाई अलिक जगाउँछ क्या, म भित्रको प्रतिभालाई जगाउने कोसिस गर्छ। सुतिरहेको मान्छेलाई पनि उठाउँछ उसले बेला, मस्त निन्द्रामा भएको त जबरजस्ती उठाउँछ, अब गर्नै पर्छ।
अच्छा,
अब यति साह्रो लिडे ढिपी भएको मान्छे छ कि
राम्रो कुरा हो नि त्यो त। त्यसले तपाईँलाई अब
लु गर्नु गर्नु उठाएर पनि हुन्छ कि जसरी हुन्छ कि लु गरेर छोड्नुपर्छ, गरेर छोडेँ मैले त्यसरी। सुतिसकेको मान्छे
त्यसरी थुप्रो भजन थुप्रो सिर्जना गर्नुभएको छ तपाईँले भनेपछि
थुप्रै छ, खतरा खुटुक छ, थुप्रै गरिँदैछ, बेला बेलामा हुँदैछ, अलिअलि बनाएर राख्छु टुप्पाटप्पी है, तर त्यतिकै थान्का राख्छु, छरपष्टै हुन्छ, तर सँगालेको छुइनँ अहिले क्या, धेरै गर्दैछु, गर्नु चाहिँ नगरेको चाहिँ होइन, बेला बेलामा गरि नै रहन्छु।
यतिको जीवनमा अलिकति ठाकठाक ठुकठुक त परिबस्छ होला नि तपाईँ।
ठाक ठाक ठुक त मजाले पर्छ नि, के अलिअलि गतिलो ठाक ठाक पर्छ हाम्रो पऱ्यो भने।
अलिअलि होइन है?
दुई पनि एक प्रकारको अडियल खालको मान्छे छ, ढिट खालको, म पनि ढिट हो, दुईजना भएपछि ठाक ठाक त पर्छ, गतिलो पर्छ नि, कोही परि पनि हाल्छ, नपर्ने कुरा हुँदैन, पर्छ प्रायः प्रत्येकको जीवनमा हो।
अच्छा, कोही बेला
तर हाम्रोमा त म्याक्सिमम् पर्छ कि, तर हामी अब एकअर्कालाई यो स्वीकार पनि गर्छौँ, त्यो कसैको भुल छ भने त्यो उयो गरिरहँदैनौँ, परिहाल्छ त्यो दुईजनामा भन्छ ठोकाबाजी पर्छ होला।
त्यो एउटा नर्मल हो। ए तपाईँ अब हालैमा दार्जिलिङ हो नि त बसाइ त, यता जन्मथलो पोखरेबुङ है, दार्जिलिङ पनि बस्नुहुन्छ, पोखरेबुङ पनि रुचाउनुहुन्छ, पोखरेबुङमा पनि धेरै समय बिताउन मन पराउनुहुन्छ।
हजुर हजुर, बज्दैछ नजिक पोखरेबुङ। हजुर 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 हजुर,
फेरि त्यता किन त्यो जन्मथलो प्रति फेरि तपाईँको त्यो
होइन त्यो त स्वाभाविक हो त्यो त, किनभने के त्यो जन्मेको ठाउँ जहाँ जुन चाहिँ घरमा म जन्मेँ, जहाँनिर मेरो सालनालहरू त्यहाँ गाडिएको ठाउँ होइन, किन जहाँ मेरो पिता पुर्खाहरू बिते होइन, अब मुमाहरू हुनुहुन्छ, 95 वर्ष पुगेको बुढी मुमा हुनुहुन्छ, घरिघरि मलाई खोजिरहनुहुन्छ बार बार एक एकछिनमा क्या, किन आएन त्यो, किन आएन, कहाँ गयो, कसो गयो, खाजा खाए खाएन, के गर्यो, यति साह्रो माया हुँदो रहेछ कि बुढाबुढी भएपछि झन् त्यो जति वृद्ध अवस्था हुँदै गयो नि त्यो आमाको मन चाहिँ झन् त्यस्तो हुँदो रहेछ।
हो नि। बिचरा त्यस्तो हुन्छ।
प्रत्येक पलमा मेरो छोराले के दुःख पायो कि, के पो गरिरहेको छ कि, कहाँ पो बिसन्चो पो छ कि के भन्ने क्या, एक एकछिनमा खोजिरहनुहुन्छ, एकैछिन उज्यालो हुनु हुँदैन। अन्त मुवालाई म यताउति गरेर आउँछु, जबरजस्ती गरेर बाहिर निक्लिन्छु हो, त म टुपुक्क पुग्नै पर्छ फेरि यो, किनभने त्यो जानै पर्छ। म अब मेरो अब त्यो ठाउँ अब आफ्नो सानो भए जे भए पनि अलिकति जग्गा जमिन छ होइन, पुर्खाले साँचिदिएको एउटा घरहरू पनि छ, अब त्यसलाई मैले लात मार्नु लत्याउनु पनि भएन, किनभने त्यो ठाउँलाई मैले जगाउनुपर्छ।
हो नि, ठिकै हो।
त्यो भनेर म जानु कर पनि लाग्छ, जान्छु पनि, जानु पनि पर्ने हो।
हावापानी पनि राम्रो,
हावापानी पनि राम्रो, खुला वातावरण पनि छ, एक सुनसान प्रकारको सिर्जना गर्ने मान्छेको लागि झन् त्यो के माहौल भयङ्कर दामी छ,
दामी दामी एरिया है।
त्यसले गर्दा पनि जान्छु क्या। त्यो अब त्यतैतिर सायद अब यो बुढेसकालतिर चाहिँ बित्छ होला मेरो, त्यो सुविधा पनि छ, गाडी अब घरमा आँगनसम्म आइपुगिहाल्छ, पहिला जस्तो हिँड्नु पर्दा गाडीहरू पाए पनि पाइहाल्छ हो, अन्त रिजर्भ लिएर जाँदा पनि सरर भइगयो, घर आँगनैसम्म पुगिहाल्छ, ट्रकहरू पनि पुग्छ घरैसम्म होइन।
अहिले त पहिला जस्तो हिँड्नु पर्दैन नि त।
अहिले त त्यसले गर्दाखेरि धेरै कुराको सुविधै छ दार्जिलिङ हेरेर अलिकति।
ठिक छ। मामासित है धेरै कुराहरू गऱ्यौँ।
हजुर। हजुर।
बाल्यकालदेखिको लिएर सिर्जनाको कुराहरू गऱ्यौँ, भजनको कुरा गऱ्यौँ, गीतको कुरा गऱ्यौँ, रेकर्डिङ्सहरूको, विभिन्न पेसामा हुनुहुन्थ्यो, पुलिस जीवनमा पनि हुनुहुन्थ्यो, त्यो पनि कुरा गऱ्यौँ, वैवाहिक जीवनबारे पनि कुरा गऱ्यौँ, थुप्रै कुराहरू पस्यो त।
हजुर। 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 हजुर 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 हजुर। पछि पछि।
र यो एउटा हाम्रो सौभाग्य पनि हो स्टुडियो साउन्ड ट्र्याकको है।
हजुर।
तपाईँले अब यो एउटा मौका मिल्यो, समय मिल्यो र जुरेर आज यसरी
हजुर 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 हजुर।
के भन्छ, अनएक्सपेक्टेडली हाम्रो भेट भएर है, अल अफ सडन यो कुराकानीहरू भयो। र यसलाई त्यसै सिटिङ रुममा बसेर गफै मात्र नगरेर यसलाई रेकर्डै होस् न भन्ने हिसाबले पनि एउटा सोचियो, एउटा
होइन भने एकदमै ठुलो यो भानिजले मलाई ठुलो एउटा मौका दिनुभयो, यो मौका हो यो।
रेकर्ड पनि बस्यो होइन, पछिसम्म यो हेर्दाखेरि एउटा सम्झनामा पनि रहने र तपाईँको पनि यत्रो समय र यसको निम्ति तपाईँलाई फेरि धन्यवाद है, धेरै धेरै धन्यवाद।
हजुर हजुर। होइन, धन्यवाद त मैले तपाईँलाई दिनुपर्छ, मलाई के धन्यवाद, म त यसरी भएँ है।
होइन, अहिले पहिला म दिइहाल्छु नि, पहिला म दिइहाल्छु, धन्यवाद।
तर त भानिजको यो अब सौजन्य हो, सौजन्यता हो, तपाईँको हार्दिकता हो, आत्मीयता हो, म प्रति एउटा श्रद्धा भाव पनि हो। मेरो अब आफ्नै मामाको छोरीको छोरा, हामी एकदमै क्लोज होइन, एउटा धर्मको पनि एउटा सम्प्रदायको पनि।
भाव हजुर हो,
अनि त्यहाँदेखिको सङ्गीतमा पनि एउटा क्षेत्रमा बसेको मान्छे, साहित्य सङ्गीत एउटै, तपाईँ पनि साहित्य सङ्गीतमा दुइटामा हुनुहुन्छ। र यस्तो मान्छेसँग यसरी भेट्नु पाउनु पनि हामीलाई ठुलो, बेला बेलामा आएर यसरी क्या आउँदाखेरि आफूलाई ऊर्जा प्राप्त हुन्छ, धेरै प्रोत्साहन प्रेरणा प्राप्त हुन्छ है। अन्त त्यसको लागि म तपाईँलाई एकदम साउन्ड ट्र्याक र तपाईँलाई स्वयं समीर शर्मा भानिजलाई पनि एकदमै हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ भानिज, हुन्छ।
फेरि फेरि भेटौँ है, फेरि कुनै दिन यसरी आउँदाखेरि कुनै फरक विषयवस्तुमा फरक कुराहरू गरौँ है, किनभने अब यो अन्तिम भेट होइन, फेरि आउँछ, फेरि पनि यो सिलसिला चलिरहन्छ।
चर्चा गरौँ। हजुर हजुर। होइन, फेरि फेरि हुन्छ, फेरि हुन्छ।
अब हाम्रो यो पोडकास्टको काम बिस्तारै बिस्तारै चलि नै रहनेछ, त्यसरी हुन्छ।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद भानिज, हुन्छ।
ल हुन्छ। समीरसित जीवनका कथाहरू। Welcome to story with Samir.